ल है, आएर टुवाक आएर टुवाक। ल लु, मामुले यस्तो पार्नु नम्बर चाहिँ अलिकति थोर। ल हेलो एन्ड नमस्ते है सबैजनालाई। आज के छ भने आजको दिन हेरौँ न, पुरै पानी सानी परिरहेछ हिजो रातभरि। हिजो राति भन्दा आज राति बिहान, आज बिहानदेखि पानी परेर मौसम एकदम उ भएको छ। धेरै समयदेखि पानी परेको भएर पुरै खेतहरू पनि पुरै पानी तालै ताल परेको छ। हेर्दै जानु होला। ल आज म कता कता डुल्छु, के के गर्छु सबै देखाउने छु, हेर्दै जानु होला है त। ल पहिला यता मौसम हेरौँ। टलारे हिजो जान हामीले कुलो पानी लाग्यो, पर्ता भयो यार, ठुलो पानी पऱ्यो, डाँडा साँडा केही देखेको थिएन। ए अहिले कुहिरो लाएर लाएर डाँडा देखेको थिएन भने चाहिँ अहिले पुरै डाँडा साँडा देखेको छ। आगो निभिसक्यो, सफा मौसम पनि टक्क लाएर सफा भइसकेपछि। यो चाहिँ यहाँ पानी ताल परेको कारण के हो भने हिजो राति हामीले कुलो पानी लगाएको थियौँ, त्यही माथि फेरि बिहान पक्का आकाशको पानी यस्तो छ लाएर एकदम गर्छ। ल एकचोटि गिरबरतिर गइन्छ, चट्ट लाएर गिरबर गएर बाइक साइक बनाएर हट्ट आउनु पऱ्यो। अरू के के गरिन्छ सबै चिज देखाउने छु, हेर्दै जानु होला। हिजो पानीले यस्तो बनाएको छ, ए पुरै हिलै हिला आँगन फेरि सबै धुलो पनि मऱ्यो, सबै चट्ट लाएर उ भइसकेको छ यहाँ। ल बिहान पख नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिका वडा नम्बर 1 बेल्लामा कति ठुलो पानी परेको थियो त्यो पनि म खिचिरहेको छु। ल हेर्नु है त। ल लामो समयदेखि यत्रो ठुलो पानी पऱ्यो यार। ल नवलपुरमा लामो समयदेखि पहिलोपटक यत्रो धेरै ठुलो पानी पऱ्यो है। नवलपुरको हुप्सेकोटमा ठुलो पानी पऱ्यो यार। पानी परेको भिडियो त हेर्नुभयो होला। अब चट्ट लगाएर एकचोटि अब म गिरुवातिर जान्छु, गएर के छ माहौल यताउता बाइक साइक बनाएर आउने कार्यक्रम छ, के के हुन्छ ल उतै भेटौँ है त। ल ल धेरै दिनपछि पानी परेर पुरै बाटो त्यस्तो कता कता ल ल भइरहेछ। आज त पुरै डाँडा डाँडा सबै बिग्रिसकेको छ मौसम पानी परेर। पानी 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 ल चट्ट यताउता गरेर भोरै परेको भए पनि हुन्छ र यार। डाँडा पानी परेर पानी जाम भयो त बिग्रिनु भयो, शरीरलाई ठिक हुनुभयो। ल यहाँ बाइक बनाउने ठाउँमा यो स्कुटीको यहाँ हेरौँ है, यहाँ ट्याक्क बस्ने यो पछाडि मान्छे ननिस्कियोस् भनेर ओढानी बनाएर चाहिँ यो हेर्दा इलेक्ट्रिक स्कुटी यस्तो छ, बाइक बनाएर जानुपर्छ एकछिन। ल ल आए आएर टुवाक आएर टुवाक। ल लु यसको आवाज त यसको धुवा फाल्ने सिस्टमै है, धुवा नफाल्ने भने त इन्जिन बिग्रेको हुन्छ होइन।
हिजो नफालेर आज पनि मैले बनाएको
पुरै धुवा पहिला पहिला बहुत सुँघेँ यसको धुवा त यार हामीले यार। आमामा खत्रै छ त यार। आमामा
फेरि।
ल ल पछाडिबाट हेरौँ यस्तो छ। ल कोलुवाले स्टार्ट हान्दैछ।
यो बेइज्जत गराउँछ यार।
लाएर।
यो त किक्कै नटुने कि यार। नटेन र। यो चल्दै।
के भयो, स्टार्ट भएन? वाह वाह वाह, खतरा धुवा त आयो त।
होइन चाबी
बिगार्दैला फेरि यार। कोलुवाले निकाले है, केही होला जस्तो। लास्टै पुरानो बाइक हो नि यो त, आमामा यार। म लड्दा निक्लेको बाइक रहेछ यार। चलाउँदा एकचोटि चला चला, बुलेट जस्तै छ। ल ल ल ल चला। ल ल ल, ठ्याक्कै ऊ कोलुवा जस्तो छ त यार बाइक त, ठ्याक्कै कोलुवा जस्तो छ बाइक पनि यार। बाइक र मान्छे एउटै देखेको छ त यार, सेम। लामो लामो भएको। ल सही देखेछ, सही सही। ल टेस्टिङ हानिदिउँ न यसलाई एक लट अब फेरि।
लाइन छैन भाइ, लाइन छैन, लाइन आएछ, लाइन छैन।
त्यसलाई मजाले उयो गरेर बनाऊ है, त्यो खाक्सी हालेर कस्यो त बल्ल यसरी मजाले हुन्छ यार। यो बाइक चलाउन मजा रहेछ यार, यो आरएक्स बाइक यार। आफूभन्दा जेठो बाइक, मभन्दा पनि जेठो रहेछ यो बाइक यार। मजा लाग्यो चलाउन, टक्कै सर हिँड्दो रहेछ, मजा लाग्यो। यो बाइक चाहिँ लास्ट पुरानो बाइक हो है। यो 1984-85 कति सालतिरको, हामीभन्दा जेठो बाइक हो। यो चाहिँ पहिला पहिला बहुत हिँड्थ्यो यो बाइकले, फेरि एकदम धुवाँ फाल्ने है। यो स्टार्ट हुँदा यसले धुवाँ फाल्छ, यो धुवाँ फालेन भने यो बाइकै हुन्छ। अहिले यो बाइकले धुवाँ फाल्यो भने इन्जिन जान्छ, यिनीहरूको फेरि धुवाँ फालेन भने त फेरि इन्जिन बिग्रियो भने जाने हुन्छ। त्यस्तो सिस्टमको बाइक हो। ल बाइकको बारेमा देख्नु होला, बाइक चलाएको पनि देख्नुभयो होला, के के भयो सबै देख्नुभयो होला है त। ल हेर्दै जानु होला है त। ल मौसम दामी भइरहेछ है, मौसम दामी भइरहेछ। ल चट्ट लाएर गिरबारीबाट आइसकेको छु म, अहिले घामसाम लगाइसकेको छ, हेरिहालौँ। ल चट्ट लाएर हाम्रो आमाले यहाँ मुही पार्ला मैले त मुही पार्ने अब दही, यो दही भइसक्यो, चट्ट लाएर मुही लाउनुपर्छ हाम्रो आमाले यहाँ दहीहरू पनि। आमामा खै एक बडो खानुपर्छ कि अलिकति थोरै राख्दैन है मलाई,
चिसो सकेर
भएन खाने अब दही, अब मिठो हुन्छ नि दही तयार। ल भैँसीको दही, दुधको दही
बोतल खाऊ।
चट्ट लगाएर दही बनाइसक्यो। अब यसलाई चट्ट लगाएर एकचोटि चाखौँ, भएन भने अमिलो भयो भने चिनी हालेर पनि खानुपर्छ यसलाई, नत्र भने यसले बिजोग गराउँछ फेरि। नेचुरल हो नि यार भैँसीको दही। थोरै चाखिदिन्थ्यो, यत्तिको अमिलो छ। चिनी हाल्नु पर्दैन क्या हो। ल थोरै हल्का चिनी हालेर अझै गुलियो बनाएर खानु पऱ्यो यसलाई। फेरि चिनी हाल्दै क्या चट्ट लगाएर यसले पेट दुखेको सबै सन्चो बनाउँछ क्या।
ल खाइदिइहालौँ न। मिठो छ। ल घाम त लास्टै चर्को लाग्यो त यार, आज त शीतल शीतल हुँदै गएछ। डाँडा र छर्लङ्ग देखेछ यार, पुरै छर्लङ्ग दामी भएछ मौसम त आज त। आमामामामामा। ल हाम्रो आमाले यहाँ मुही पार्दै लाग्नु भएको छ। राम्रो त्यो के हो आमा, त्यो उसको कसौडीको नि मुही हो, दही हो।
अन्त यहाँ चिसो पानी धेरै भयो, चिसो भएर निकालेको पानी तताएर।
ए मेसिनले लाउँदा छिटो हुन्छ क्या, यस्तरी गर्दा टाइम बहुत लाग्छ। काम हुँदैछ यसरी मुही पार्नुपर्छ है। लगाएर हाम्रो आमाले यसरी मुही पार्नुपर्छ। यिनीहरूलाई यहाँ त नौनी घिउ निस्केछ, त्यसको घिउ बनाएर खाने। आज त आकाश पनि यस्तो क्लियर छ यार, यस्तै सफा काम क्लियर छ यार। त्यही कतै लगाएर यस्तो काम गरेर शीतल शीतल भएर आँखा पोल्ने अनि भयो थियो सब फरा अहिले। सिमलको ठेटा त लैसकेको छ त्यहाँ ठेटा थियो। ए छ क्या, ए छैन क्या, लैछ सिमल ठेटा। ठेटा नि पुरै बनाएर लक्कै पारेर ल उसले अरू यहाँ। ल अघि मुही पारेको नौनी घिउ हेरौँ न, यति धेरै छ नौनी घिउ। अहिले खराएर तेल बनाउने त्यो घिउ। ल नौनी घिउ यस्तो छ। यसलाई चट्ट लगाएर अब तेलमा घिउमा आगोमा खराएपछि तेल जस्तो हुन्छ घिउ। चट्ट लगाएर अनि खान मिल्छ भातमा हालेर। ल चट्ट लगाएर यहाँ दुध उम्लिँदो रहेछ, भैँसीको दुध। ल यो तरबाट क्या दही बन्ने, दही बन्ने घिउ बन्ने यहाँ चाहिँ मजाले उम्लिँदैछ। यो छोइला हाँसलाई के भयो त? हाँसो अहिलेसम्म मैले झोक्रेको रोग लागेको देखेकै छैन यार। यस्तो फोहोरो फोहोरो चिज खान्छ तर कहिले पनि बिरामी भएको रेकर्डै छैन यार। कुखुरा लोकल कुखुरा चाहिँ बिरामी हुन्छ है, त्यस्तै छ। त्यो हाँस किन त्यतै टोक्राको बसेछ है? झोरिन लाग्यो त होइन हाँस।
को कुन बाबु?
हाँस त कहिले पनि झोक्रिन्न, किन होला यार? यस्तै हिलो खान्छ, फोहोरो खान्छ, तर त्यस्तै हेल्दी हुन्छ यार। ए कुखुरा जलाएर पुरै झोक्रेर हुन्छ यिनीहरू त सबै सर्लग। ल यहाँ चिकन चिल्लीहरू सर्लग। बफ मोमोहरू यता छ, अर्को मोमोहरू यता छ, सुकुटीहरू। यो मोमो भयो, यो मटन खसीकोहरू। ल अहिलेको मौसम हेरौँ ल, बेलुका पख भइसकेछ, मौसम यस्तो दामी भएछ यार, सर्लक्क लगाएर। हिजो कुलोको पानी लगाएर यस्तो ओभर भयो पानी यिनीहरू लगाएर यसलाई झट्ट लगाएर। यहाँ सिमलको बुट्टाको ठेटा मात्रै छ क्या, यो ठेटा। मौसम यस्तो छ, बेलुका पख भइसकेको छ। यता हेरिदिनु फेरि अर्को पानी आएर दामी भएछ। ल।
मौसम त दामी भएर चाहिँ सट्ट लगाएर हेरौँ न, कतै कतै डाँडा पनि पुरै क्लियर खुल्यो यार। यस्तरी मौसमको अवस्था यस्तै छ, दामी क्लियर भएछ जतै कतै। बेलुका पख भइसकेको छ, दामी छ है मौसम त लगाएर। त्यो बच्चा खोजेको, बच्चाहरू उता छ त्यसको, कोहीले दुध खान्छ कोही भएर छ। के गरेर बसेको यो आमा लिएर, आमा बच्चा लिएर। ल र अहिले हाम्रो यहाँ कागती सागती सबै उडिछ। लगाएर मौसम यस्तो दामी देखेछ अहिले बेलुका पख भएर होला। जति खिच्यो त्यति खिच्छ मन लाग्यो यहाँ। दामी छ दामी छ दामी छ। यो गोबर ग्यासको गोबर मल मल। ल हाम्रो यो गोठ काटेबाट हेरौँ न मौसम कस्तो देखिन्छ सट्ट लगाएर हेरिहालौँ एकचोटि। सट्ट लगाएर यस्तो दामी देखेछ मौसम चाहिँ यार। गोठ काटेबाट यस्तो सही देखेछ मौसम। ल बल्ल क्लियर भयो, डाँडामा कुरो सुरो पुरै हरा। ल है ल ल सिमलको ठेटा यहाँबाट देखिँदो रहेछ क्या। सिमलको बुट्टा यो थियो, त्यो ढल्यो। यही पुरानो छ यार, यो मात्र रुख छ अब त ढलेर उ भइसक्यो रुखहरू सबै। रातो चियामा चट्ट लगाएर दुध हालेर खाइदिनु पऱ्यो। ल पाक्ने तातो रहेछ यार। ओहो दामी भयो त दुध त। ल अब चुस्की लाउनुपर्छ, बल्ल मिठो हुन्छ यो दुध हालेपछि। ल चिया हानिदिउँ न। नट्ट लगाएर ल कपाल सपाल नै काटिदिएको, हप्तै पछि काट्न पनि भयो कपाल यार। चुस्की लगाइदिनु पऱ्यो। सही छ सही छ। साँझ साँझ भइसकेछ। यो डाँडामा हेरौँ एक लट सर्लक्क लगाएर ल पुरै अँधेरो देखाएको छ त्यहाँ। जुमिङ हान्दा त किन यस्तो देखायो यसले? अँधेरो अँधेरो हुन लागिसकेको छ। जुमिङ हाल्नु। अहिले हाम्रो टोलमा पुरानो घर भनेको, पुरानो डिजाइनको घर भनेको यही यार। पहाडतिर जस्तै घर त छैन होइन, कति राम्रो छ। माटोले लिपेको, भित्र बाहिर बार्तले भएको टिन। मैले जन्मदेखि देखेको घर यिनीहरू यार। लक्क दामी छ, सही देखिन्छ। अन्त सबले यस्तो यस्तो घर बनाउनु लाग्यो, नबनाउनु यस्तोले टिनको घर बनाउनु लाग्यो, सबै भयो। यस्तोले घर अब हराउँदै गयो अहिले हाम्रोतिर। अस्ति यो डाँडा पुरै क्लियर धुवै धुवाले ढाकेको थियो। अहिले दामी भयो मौसम यार, बहुत पानी पऱ्यो। तर हाम्रो डबल भयो क्या, कुलोको पानी लगाइयो, उसको पानी लाउँदा फेरि मकै खन्न पर्ने अवस्थामा पुगिन्छ कि जस्तो लाग्छ। मकै खनेर राखेको हामीले एकचोटि। यता पनि त्यस्तै छ। चट्ट लगाएर पछाडि बाटोबाट सरर साइकल हिँडिरहेछ। यहाँबाट सट्ट उता झोलिङ पुल हुँदै जान्छ उता। अब अलिक चिसो चिसो पनि छ है मौसम, पानी परेर गर्मी भइसकेको थियो। यहाँ चिकन चिल्ली यहाँ हिँडिरहेछ। तिनवटा छोइलाहरू यहाँ हिँडिरहेछ झक्की झक्की। यो बुढो चाहिँ, यो चाहिँ बुढो पऱ्यो, यिनीहरू अलिक भर्खरको हो। बुढो चाहिँको मुख यस्तो हुन्छ र भर्खरको मुख यस्तो हुन्छ।
अलिक छिप्पैखेरि यस्तो हुन्छ। ल आजलाई यस्तै यस्तै तालले गयो मेरो दिनहरू है। पानी परेर मौसम दामी भयो, त्यही खुसी लाग्यो। सबैले मकै पनि रोप्न पायो, कतिले मकै रोप्न पाएको थिएन होला। अब कसैलाई धेरै पनि भयो होला पानी। यस्तै तालले गयो मेरो दिनहरू भन्दै म आजको ब्लग नै इन्ड गर्दै त्यसलाई। आज यो अहिले भर्खरै अपलोड गर्नु पऱ्यो यो भिडियो है त, आजै आउँछ। ल आजलाई यति नै त्यसलाई।